एउटा क्याफेमा बसेर तितो अमेरिकानो सुरुप्प पार्दै गर्दा भएको मिठो कुरा हो यो। धेरै अघि सुन्ने जमाना थियो, किताब लेखिन्थेनन्, सुनाइन्थे। गुरुले आफूले जानेको, सुनेको, बुझेको कुरा शिष्यलाई सुनाउने गर्थे। शिष्य कालान्तरमा आफै गुरु भएपछि आफ्ना शिष्यहरूलाई तिनै कुरा सुनाउँथे। हाम्रा अनेकन शास्त्रहरू हाम्रा जिजुबाजेको पुस्तासम्म त्यसरी नै आइपुगे। त्यो जमानामा सुनेको कुराको त्यसैले निकै महत्त्व थियो। मर्दको बोली अथवा लु मैले भनिदिए, बोलिदिए जस्ता बोलीलाई महत्त्व दिने उखान वा ठेगो त्यही जमानाका अवशेषहरू हुन्। बिस्तारै समय बदलियो। बोलेर सुनेका कुरा हुबहु सम्झिन गाह्रो। बिस्तारै मान्छेले लेख्न जान्यो। बोलीमा मात्र भर पर्नुपर्ने अवस्था रहेन। सुनेका शास्त्र अब पढिन लेखिन थाले, किताब बने अनि उखान बदलिए। म लेखेरै दिन्छु भनिन थालियो। म त्यही समयमा जन्मिएर हुर्किएँ। हुन सक्छ म बुढो हुँदासम्म लेखेका कुरालाई अन्तिम सत्य मान्ने जमानाको अन्त्य भइसकेको हुनेछ। मेरो पुस्ता सायद अन्तिम पुस्ता हो जो लेखिएको किताब पढ्दैछन्। अब पालो देखिएका किताबको आउनेछ। अक्षर पढेर चित्त बुझ्दैन मान्छेलाई र उसले सबै कुरा भिडियोमा हेर्नेछ। भनिएका कुरा पत्याउन उसलाई त्यही कुरा भिडियोमा हेर्नुपर्नेछ। तर जे होस्, किताब मर्ने छैन। कथा, कविता, अक्षर र शब्दका प्रभाव मर्ने छैन। स्वरूप भलै फेरिएला, शरीर परिवर्तन होला, आत्मा मर्ने छैन। आखिर मान्छेलाई सपना देखाउने, आङ जिरिङ्गै पारिदिने, एकैपल्ट शान्त र उद्वेलित बनाइदिने किताबले नै हो। अक्षर र शब्दको जादुगरीले नै हो। कथाले, कविताले, दर्शनले नै हो। किताबले जीवन रूपान्तरण भएका धेरै कथा छन्। मेरो जीवन पनि त्यस्तै एउटा कथा हो। अक्षरहरू सरकारको डरले साँगुरिएको बेला, किताबलाई विलासिताको वस्तु ठानेर कर लगाउने सरकारको रजाई गरेको यो समयमा यो एउटा कथा भन्नै पर्छ मैले। किताबहरू निसास्सिए भने आउँदो पुस्तालाई अँध्यारोबाट उज्यालोतर्फ कसले लिएर जाने? तमसोमा ज्योतिर्मय। कथा सुरु यसरी गरौँ न। अक्षर उज्याला हुन्। अक्षरको, शब्दको, किताबको उज्यालोमा मान्छेले कैयौँ अँधेरी रात काटेका अनगिन्ती उदाहरणहरू छन्। नेपाली साहित्यमा अब्बल मानिने बीपी कोइरालाले आफ्ना सबै किताब जेलको अन्धकारमा बसेर लेखे। अहिले हामी तिनै किताबको उज्यालोमा जीवनको गोरेटो नाप्छौँ। किताबको नाममा नोटको गड्डी मात्र छिचोलेको शासकहरूले बुझ्नु जरुरी छ, लोभको अन्त्य छैन। मान्छेले मरेपछि सम्पत्ति लान पाउँदैन अनि स्विस ब्याङ्कमा गोप्य खाता राखेको रकमले शीतल दिँदैन, बोल्छ। Martin Luther King, Mahatma Gandhi, Nelson मण्डेलाहरू मरणोपरान्त उति नै सबैका हृदयमा बसेका छन् जति उनीहरू जीवित हुँदा थिए। उनीहरूले जेलको अँध्यारो कोठरीमा बसेको बेला पनि लेखिरहे अरूका लागि उज्यालो कोरल्ने शब्दहरू। तिनै उज्यालोको प्रकाशमा संसारले अनेकपल्ट क्रान्तिको बाटो तय गरेको छ, विकासको गोरेटो खनेको छ। ज्ञानलाई सम्पत्ति र शासनभन्दा सर्वोपरि ठानेर जङ्गलमा गई आफ्नो आत्माको आवाज सुनि जीवन बिताएका ऋषिहरूले कुनै महान समयमा लेखेका हाम्रा ग्रन्थहरू पश्चिमले आफ्नो भाषामा अनुदित गराएर पढेको छ। इतिहास सधैँ यस्तो थिएन। हामी ज्ञानलाई सर्वोपरि ठान्ने सभ्यता हौँ। हाम्रो देश असाधारण विद्वताको कदर गर्दै आफू भुइँमा बसेर एउटा फुच्चे बालक अष्टवक्रलाई आफ्नो सिंहासनमा बसाएका राजा जनकको देश हो। राजा जनक र अष्टवक्र बीचको संवाद खोपिएको ग्रन्थ अष्टवक्र गीता पूर्वीय दार्शनिक ग्रन्थहरूमै सबैभन्दा अब्बल मानिन्छ। हाम्रा शासकहरू यस्ता थिए। हामी कहाँ राजपातलाई लात हानेर ज्ञानको गोजीमा निस्किएका शासकहरूको असङ्ख्य लेगेसी छ। पर्यटन वर्ष मनाउन खोज्ने सरकारले बुझ्नुपर्छ, हामी बुद्धको देशको नागरिक हौँ। मायालु ओठहरूले कानमा वा ओठमा फुसफुसाएका शब्द सुनेर वा चाखेर जीवन्त महसुस गर्नुभएको छ भने पक्कै बुझ्नुहुन्छ, शब्दमा प्राण हुन्छन्। जादुगरहरू त्यसैले भन्छन्, आब्राका डाब्रा, म जे भन्छु त्यही हुन्छ। लेख्नेहरू त्यसै गरी अक्षरले कल्पनाको एउटा सजीव लोक रच्छन्। पाठकहरू आफ्ना अँध्यारा रातहरूमा त्यही लोकको सुनौलो कल्पना पढेर काट्छन्। नपत्याए ह्यारी पोटर पढ्नुहोस्। सही शब्द शिल्पीको हातमा परेको खण्डमा हरेक शब्द आफैमा मन्त्र हुन्।
तपाईँ जिजीविषाको पर्खालमा बन्द भएर मुर्दा जीवन बिताइरहनु भएको छ। शब्दका हतियारले ती पर्खाल फोर्नुहोस्। कुनै एउटा मिठो किताब समातेर पढ्नुहोस्, सुरु गर्नुहोस्। किताबका अक्षर मुक्तिका मन्त्र बनेर हरदम उपस्थित छन् अथवा रङ्गीन संसार चिहाउने झ्याल भन्ठान्नुहोस् ती शब्दलाई, ती शब्द कोरिएका किताबलाई। मैले मान्छेलाई भन्दा पहिला किताबलाई प्रेम गर्न सिकेको हुँ। अहिले पनि किताबको सुगन्ध मलाई कुनै फुलको सुगन्धभन्दा कम लाग्दैन। किताबको स्पर्श मलाई प्रेमिकाको न्यानो हातको स्पर्शभन्दा कम लाग्दैन। किताब मेरो पहिलो प्रेम, योसँगको साथ कहिले ब्रेकअप भएन। जीवनमा अनेक मान्छेहरू आए गए, सोधे कति पढेको, झर्को लाग्दैन? ती आफैले मसँग झर्को मानेर गए। कतिसँग मैले झर्को माने र हिँडिदिए। किताबले कहिल्यै झर्को मानेन, न मैले कहिले तीसँग झर्को माने। बरु मान्छेहरूसँग झर्को मानेर हिँड्दा पनि किताबले साथ छोडेनन्। सानो हुँदा मेरो सबैभन्दा ठुलो सपना नै किताब पसले बन्ने थियो। मलाई बाउ आमाले किनिदिएका र साथीभाइसँग मागेका किताब पढेर पुगेन। त्यसैले जसरी गाँजा तान्ने साथीहरू no weed is enough weed भन्छन्, मेरो लागि किताब त्यस्तै सधैँ no amount of books are enough books. साथी बनाउन गाह्रो हुने अन्तर्मुखी स्वभावको म के गर्थेँ होला यदि किताब हुन्थेनन् भने। अनि अहिले भएका थोरै साथीहरू पनि किताबले लेख्ने पढ्ने श्रृङ्खलाले जुटाइदिएका साथी त हुन्। साथीहरू आफूले रोजेर बनाउन पाएको परिवार हुन् भन्ने भनाइन्छ। यो अर्थमा मेरो सानो परिवार अर्थात् साथीभाइहरूको सानो सर्कल पनि पढ्ने लेख्ने क्रमले नै जुटाइदिएको हो। किताबहरू नहुँदा हुन त मेरा लागि यो जीवन पट्यार लाग्दो, झर्को लाग्दो, वाक्क लाग्दो हुन्थ्यो पक्कै। म कुनै जङ्गलमा कुनै गुफाभित्र एक्लै बसेर जीवन बिताइरहेको हुन्थेँ पक्कै। यो मैले सुनेको कुरा। म जन्मेको वर्ष सञ्जय दत्त र उनकी पहिली पत्नी ऋचा शर्माको विवाह भएको थियो रे। त्यो वर्षको फिल्मवेयर म्यागजिन घरमा थियो रे। मैले 1 वर्षको हुनासाथ फिल्मफेयरको त्यो अङ्कमा पान्ना पल्टाउँदै चित्र हेर्दै गर्न थालेको थिएँ रे। तराईको एउटा सानो सहरमा हुर्किँदै थिएँ म। बाबु आमाको आफ्नै स्वाद अनुसारको किताबको सङ्ग्रह थियो छुट्टा छुट्टै। 12 वर्ष लगभगको उमेरमा एउटा समय यस्तो आयो, बाआमा दुवैको सङ्ग्रह मैले चाटीचुटी सिनित्तै पारिसकेको थिएँ। त्यही उमेरमा मैले नेपाली र हिन्दी क्लासिक्स सबै सकाइसकेको थिएँ। स्कुलमा पुस्तकालय हुँदैन थियो। प्रकाशन गृहहरूले फ्रीमा दिएर गएका कोर्सका किताबहरू ढुसी गनाउने एउटा अँध्यारो कोठाको कुनामा राखिएको हुन्थ्यो स्कुलमा। अङ्ग्रेजी र नेपाली विषयका हरेक कक्षाका किताब मैले पढेर सकेँ त्यही अँध्यारो कोठामा एक्लै बसेर। आफू 4-5मा हुँदा 9-10को किताब सके, 8-9मा हुँदा आइकम बिकमका किताब सके। तिनता ठुलामा काका आदि टाइपका नातेदारका दाई दिदी पर्ने छोराछोरीहरू आइकम बिकम पढ्थे। उनीहरूको घरमा गएको बेला उनीहरूको अङ्ग्रेजी र नेपाली किताब सके। बस्ने सहरमा न गतिलो पुस्तकालय थियो न पुस्तक पसल नै। अझै झन् धेरै, अझै धेरै पढ्न चाहने मेरो प्यास तृप्त हुन नपाएर छटपटाएको थिएँ। ती दिनहरूमा म जे भेट्यो त्यही पढिदिन्थेँ। घरमा कुनै नयाँ उपकरण ल्याए भने त्यसको म्यानुअल पढिदिन्थेँ, बाटोमा हिँड्दा साइनबोर्ड पढिदिन्थेँ। यो बानी अझै कायमै छ। त्यसैले मलाई सहरको कुन कुनामा के पाइन्छ कण्ठस्थ छ। तराईको त्यो एउटा सानो सहरमा हुर्किँदै गर्दाको दिनहरूमा शनिबारको दिन खुसीको दिन बनेर आउँथ्यो। शनिबार नारायण वाग्लेको कफी गफ आउँथ्यो। मैले आमाले पढ्ने तस्लिमा नसरिनदेखि बाउले पढ्ने भैरव अर्यालसम्म पढेर सकेको थिएँ, 6-7 क्लास पढ्दै। तर कफी गफ जस्तो केही पढेको थिइनँ कहिल्यै। अझै त किताब पसलभन्दा भट्टी पसल धेरै छन् यो देशमा। ऊ बेला झन् कहाँबाट रोजेको खोजेको किताब पाउनु। बा आमाले जम्मा गरेर राखेको हिन्दी र नेपाली किताब जे जति छन् त्यही पढ्यो। दाइ दिदी टाइपका मान्छेहरूको कम्पलसरी अङ्ग्रेजी किताब पढ्यो। मैले बाँचेको अनेक थरी पर्खालहरूले घेरेको संसारको पहिलो रङ्गीन झ्याल थियो नारायण वाग्लेको कफी गफ। त्योभन्दा अघि मैले दुःखका कथाहरू मात्र पढेको थिएँ। साहित्य भनेको दुखीहरूको रोइलो मात्र हो भन्ने मेरो बुझाइ थियो। घरमा कहीँ कतैबाट आएको म्याक्सिम गोर्कीको आमा पढ्न केही नपाएर पढेको। आजभोलि रक्सी धेर खाएर बान्ता आउला जस्तो हुँदा त्यही किताब पढ्दैछु जस्तो लाग्छ।
कफी गफ पढेर रमाइलो र मिठा कुरा पनि लेख्न सकिने रहेछ भन्ने मैले बुझेँ। आजभोलि अखबारहरूमा आउने पुस्तक वार्ता टाइपको अन्तर्वार्ताहरूमा तपाईँको जीवन परिवर्तन गराउने पुस्तक भनेर सोधिएको हुन्छ। प्रायले त्यस्तो ठ्याक्कै एउटा कुनै पुस्तक हुँदैन भन्ने उत्तर दिन्छन्। मेरो हकमा भने ठ्याक्कै त्यस्तो भएर आइदियो नारायण वाग्लेको शनिबारी स्तम्भ कफी गफ। मलाई अक्षरहरूको जादु पहिलोपल्ट उनी नारायण वाग्लेको भाषाले देखाएको हो। हरेक आइतबार बेलुका स्कुल सकाएर शनिबारको कोसेली पढ्न म बाको कार्यालय जान्थेँ। हप्तामा एउटा मात्र किन आउँछ यो जस्तो लाग्थ्यो। गोवा भन्ने ठाउँ छ संसारमा जहाँ हिप्पी भन्ने निष्फिक्री मान्छे हुन्छन्, लाइभ म्युजिक भन्ने चिज हुन्छ, केरा लज एन्ड भुइँकटर बार भन्ने रेस्टुरेन्ट छ जहाँ गुदी ताछिएको भुइँकटरमा ड्रिङ्क राखेर स्ट्र हालेर सर्भ गरिन्छ भन्ने कुरा मैले कफी गफमा पढेँ। बुढाले एकै लटमा यसरी धेरै कुरा पढाए। त्यही हुटहुटीले मलाई 20 वर्षको उमेरमा गोवा पुर्यायो, 30 वर्षको उमेरमा 3 महिना त्यहीँ बसायो, उपन्यास लेखायो। मैले रामायण पढेँ, सेक्सपियर पढेँ, रोमियो एन्ड जुलिएट र राम सीताको कहानी उस्तै लाग्यो। सीताले भिरबाट हाम फालेर सुसाइड गरे, यो थाहा पाएर रामले पानीमा फाल डुबेर सुसाइड गरे। मैले गीता पढेँ, बाइबल पढेँ। गीतामा कृष्णले म फलाना र तिलाना हुँ भनेर घमण्ड देखाएकोमा रिस उठ्यो। बाइबलका हावा कथा पढेर पनि रिस उठ्यो। मैले मार्क्स पढेँ, म नास्तिक भएँ। यो सबै 13 वर्षकै उमेरसम्ममा भइसकेको थियो। जे जति बुझेँ त्यो बेला उमेर अनुसारको कुरा मात्रै बुझेँ। हिटलर र यहुदी पढ्दा दर्शन केही बुझिनँ। रेवा र म पात्रको रोमान्स मात्र बुझेँ। घामका पाइलाहरूमा अणु र पवनको मिठो प्रेम कथा बुझेँ। 8-9मा पढ्दा घामका पाइलाहरूको अणु खोज्दै हिँडेँ। 6 कक्षादेखि गुलमोहर भन्ने अङ्ग्रेजी किताब पढाइन्थ्यो स्कुलमा। त्यहाँ मिठा अङ्ग्रेजी कथा हुन्थे। ती कथामा लेखकका अरू कथा खोज्ने क्रममा रस्किन बोन्ड, ओ हेनरी जस्ता विदेशी लेखक चिने। पढ्न सुरु मात्र गर्नुपर्ने रहेछ। माकुराको जालो जसरी एउटा किताबले अर्को किताबसँग आफै हातोमालो गरिदिने रहेछ। आजभन्दा सायद 10 वर्ष जस्तो अघि पहिलापल्ट गोवा जाँदा मैले नारायण वाग्लेको पल्पसा क्याफे पढिसकेको थिएँ। गोवाभरि आँखामा पल्पसा र दृश्य घुमिरहे। उही पल्पसा क्याफेको सायद पुच्छारमा डच चित्रकार भिन्सेन्ट भान गखको जीवनी लस्ट फर लाइफको उल्लेख थियो। त्यो किताब आकाश पातल गरेर खोजी ल्याए। त्यो एउटा किताबको हरेक पान्ना मेरो आँसुले भिजेर फुलेको छ। एउटी प्रेमिकाले जबरजस्ती गरेर लगी त्यो किताब। मैले आजसम्म कसैलाई दिएको सबैभन्दा मूल्यवान उपहार सायद त्यही किताब होला। ताराहरू हेरेर जीवनको विराटताको कल्पना गर्न मलाई त्यही किताबले सिकाएको हो। जीवनमा कलाको महत्त्व र आफूलाई जे काम गर्दा मजा आउँछ त्यसैमा आफ्नो जीवन अर्पण गर्न मलाई त्यही किताबले सिकाएको हो। लस्ट फर लाइफ नपढेको भए पेन्टिङ र आर्टको अद्भुत संसारसँग मेरो सायदै परिचय हुन पाउँथ्यो होला। 8 कक्षामा पढ्दा काठमाडौँबाट एउटा केटा हामीसँग पढ्न गयो। उसको बाउ कुनै सरकारी कार्यालयमा हाकिम थिए। बाउको सरुवा भएपछि केटो काठमाडौँमा ठुलो स्कुलबाट हाम्रो सहरको सानो स्कुलमा पढ्न आएको थियो। केटो बाठो थियो, धेरै कुरा जानेको, अनौठा अनौठा कुरा गर्थ्यो। मैले कहाँबाट थाहा पाइस् यस्ता कुरा भनेर सोद्धा उसले भन्थ्यो, एउटा किताबमा पढेको। मैले उसलाई त्यो किताब लिएर आउन भने। अर्को दिन उसले स्कुलमा किताब लिएर आयो। किताब थियो ओशोको मैं मृत्यु सिखाता हूँ। अध्यात्ममा रस बसाउने पहिलो पुस्तक यही थियो। त्यसपछि ओशोका किताबहरू खोजी खोजी पढ्न थाले। लाखौँ किताब पढेको दाबी गर्ने ओशोले आफ्ना प्रिय किताबहरूको लिस्ट दिएर गएका छन्। त्यो लिस्ट नै किताबका रूपमा उपलब्ध छ। त्यो लिस्टमा उल्लेख गरिएका सबै किताब पढ्नु। हराएको त्यो साथी एक हप्ता अघि मेसेन्जरमा हेलो भन्न आयो। पुरै कुरामा उसले सोध्यो, ओए तँलाई स्कुलमा पढेको प्रश्न उत्तर कविता याद छ? देखिन्छ ईश्वर कुन मन्दिरमा पसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। स्मृतिको डोरी छाड्दै मनको चङ्गा उडाउन थाले। यसरी भने कुनै किताब नै ठोकिन आउँछ मेरो कुनामा यसरी। एकपल्ट चिन्दै नचिनेकी एउटी युवती केटीले इन्स्टाग्राममा मेसेज गरी, तेरो प्रोफाइल हेर्छु सधैँ, मलाई त एउटा किताब जस्तो लाग्छ। कुन किताब? एलिफ सखाकको 40 रुल्स अफ लभ।
बेला बेला धक्को लगाउन म यो सुनाउँछु। मान्छेहरू एकअर्कालाई त फलानु हिरो जस्तो, तिलानो मोडल जस्तो भनेर कम्प्लिमेन्ट दिन्छन्। मैले त फलानु किताब जस्तो भन्ने कम्प्लिमेन्ट पाएँ। किताबहरू मेरा जरा हुन्, मेरा फुलहरू हुन्, मेरा पुतली हुन्। मेरा आँसु, मेरो हाँसोको प्राय कारण लेखिएर बनेका ती अक्षरहरू नै हुन्। किताबले नै मलाई उडाएको हो, सपना देख्न सिकाएको हो, प्रकृतिको आदर गर्न सिकाएको हो, संसार चिनाएको हो। म हुर्केकै सहरमा बस्ने एकजना प्यारा मित्र छन्। निकै वर्ष अस्ट्रेलिया बसेर आएका, देशका लागि आफू जन्मिएको ठाउँमा केही गर्नुपर्छ भनेर फर्किआएका। उनी उतै बसेर राजनीति गर्छन्। बीपी कोइराला जस्तो व्यक्तित्व छ उनमा। अध्यात्ममा, साहित्यमा गहिरो रुचि राख्छन्। मलाई बेला बेला फोन गरेर भन्छन्, स्वामीजी आफू हुर्किएको ठाउँका लागि केही गर्नु पर्यो, केही नभए यता आएर स्थानीय स्कुलका बच्चाहरूलाई केही हल्का जीवन दर्शन दिनु पर्यो। जाउँला ल ठिक छ, तर के भन्नु, मसँग के नै छ र जीवन दर्शन? अनि सोध्छु, म यही कुरा भन्न सक्छु, मेरो जीवन जे जस्तो छ, आनन्द र मुक्तिले भरिपूर्ण छ, चिन्ता छैन, तनाव छैन। एक एक क्षण जीवनका गीत गाउन योग्य छन्। मैले हिँडेको जीवनको यो बाटो किताबहरूले कोरिदिएका हुन्। कुनै दिन म भित्रको आग्रह स्वीकारेर गयो भने यही कुरा भन्न सक्छु। बाँकी जे जति गर्नु छ गर्नु, किताब पढ्न नछोड्नु। एउटा किताब सुरु गरेपछि त्यसैले अर्कोतर्फ लिएर जान्छ। एक एक किताब अनि जीवनका एक एक झ्याल बनेर खुल्छन्। एक एक किताबले कैदका सब पर्खाल फोर्छन्। सानोमा पाएको तर मैले जिन्दगीमा कहिल्यै पालना नगरेको आर्थिक सुझाव हो, एक एक पैसा जम्मा गर्नु। 3 रुपियाँ भयो भने एउटा इट्टा किन्नु, पैसा खेर नफाल्नु। 3टा इट्टाको 3 रुपियाँ पर्थ्यो रे। मैले कहिले इट्टा किनिनँ, किताब किने। केही साथीहरूले इट्टा किने, घर बनाए, घर वरिपरि पर्खाल हाले र आजभोलि त्यही पर्खालभित्र कैद भएर बस्छन्। उनीहरू कहिलेकाहीँ किताब र बोट बिरुवाले भरिएको मेरो भाडाको कोठा हेर्न आउँछन्। जाँदा केही लगे आएको फाइदा हुन्छ जस्तो लाग्दो हो उनीहरूलाई। कोठाबाट कुनै किताब उठाउन खोज्छन्, पढेर फर्काउँछु भन्छन्। ती कथा कविता बुझ्दैनन् उनीहरू। किताब लैजान पाए भने फर्काउँदैनन्। बरु तिनले लगेका किताब केही वर्षपछि फुटपाथमा सेकेन्ड ह्यान्ड पुस्तक पसलमा भेटिन्छन्। आफ्नो किताब आफैले किनेर ल्याउँदाको हत्ते। त्यसैले म आजभोलि जोसुकैलाई आफ्ना किताब पढ्न दिन्न। इट्टामा मोह भएका मान्छेहरूले किताबलाई पनि प्लास्टर गरेर राखिदिन के बेर। मन परेका थोरै मान्छेहरूलाई मन परेका थोरै किताब छानी छानी दिन्छु। आफ्नो सामान कसैलाई दिँदा प्राय मान्छे भन्छन्, आफ्नै जस्तो ठानेर चलाउनु है। मैले भने मेरा मन परेका मान्छेहरूलाई मन परेको किताब दिँदा सधैँ भन्ने गर्छु, अर्काको हो भन्ने सोचेर पढ्नु है, जतन गर्नुपर्छ भन्ने नठान्नु। किताब मन परे भित्रका पान्ना रातो लिपस्टिक लगाएर मोही खानु, सक्दो दाग लगाउनु, मन परेमा हरफमा हाइलाइट गर्नु, समय लगाएर पढ्नु, पढेर फिर्ता गर्न चाहिँ नभुल्नु। यसरी फिर्ता आएका किताब यसो निकालेर पल्टाउँछु। कुनै बेलाका प्रेमिकाहरूले मन पराएका हरफहरू पक्कै मेरो बारेमा सोचेका हुँदा ती हरफमा रङ पोत्दै गर्दा आजभोलि पुरानै किताब पल्टाउँदा पान्नाहरूभित्र त्यसैले भेटिने गर्छन्। कसैलाई जमानामा फोन गर्न कोट्याएको रिचार्ज कार्ड, कसैले जमानामा माया गरेर दिएका मयुरका प्वाख, बसेर पिउँदै पढ्दै गरेका कुनै भट्टीको बिल, कसैले ओठको छाप लगाएर राखिदिएको टिस्यु पेपर, मानौ किताब होइनन्, अल्बम हुन्, सुस्वादु स्मृति बोकेका। किताब उपहार दिनेहरू सुन्दर हुन्छन् जस्तो लाग्छ मलाई। मेरो किताब राख्ने र्याकका केही कोठा तिनै सुन्दर मान्छेहरूले दिएका सुन्दर उपहार बनेर बसेका छन्। पऱ्यो भने तिनै किताबका पान्ना गन्छु म। हृदय न्यानो हुन्छ आनन्दले। त्यस्तो न्यानो सक्दो बाँड्नु। उपहारमा किताब लिन दिन नछोड्नु, बरु जन्मदिनमा केक नकाट्नु, किताब साट्नु।